शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं।
परमात्मा के यो कल्पना हो, एक विश्वास हो वा यो एक सत्यता हो? हामीले परमात्मालाई मन्दिर, मस्जिद, गिरिजाघर एवं गुरुद्वारमा खोजिरह्यौं। हामीले उहाँको शक्ति र ज्ञानलाई प्रतिमाहरूमा, धर्म ग्रन्थहरूमा र प्रकृतिका तत्त्वहरूमा खोजिरह्यौं। हामीले उहाँको शान्ति र प्रेमको शक्तिलाई सन्त महात्माहरू एवं पवित्र आत्माहरूमा खोजिरह्यौं। हाम्रो खोज अब पूरा हुन्छ। उहाँ स्वयं यस धरतीमा आएर आफ्नो सम्पूर्ण ज्ञान हामीलाई दिइरहनु भएको छ। परमात्मा अति सूक्ष्म दिव्य ज्योति बिन्दु स्वरूप सर्वशक्तिवान हुनुहुन्छ। स्वयंको शरीर रूपी वस्त्र धारण गर्नुहुन्न। उहाँलाई हामी यी चर्म चक्षुद्वारा देख्न सक्दैनौँ, न त सुन्न सक्दछौँ, न स्पर्श गर्न सक्छौँ। उहाँ सबै आत्माहरूका परमपिता परमात्मा हुनुहुन्छ। सबै धर्ममा उहाँको ज्योति स्वरूपको चित्र यादगार छ। हामीले उहाँलाई भिन्न भिन्न नामहरूले याद गर्छौँ, जस्तै ईश्वर, अल्लाह, जेहोवा, तर उहाँको स्वयं कथित नाम शिव हो। शिवको अर्थ हो कल्याणकारी, जसले सबैको भलो गर्नुहुन्छ। परमात्मा ज्ञान, प्रेम, शान्ति र पवित्रताको सागर हुनुहुन्छ र हामीलाई प्रेम र सुरक्षा प्रदान गर्नुहुन्छ। विकारहरूबाट मुक्त हुने बाटो बताउनुहुन्छ। परमात्माको निवास स्थान निराकारी दुनियाँ हो, जहाँ अनन्त लाल सुनौलो प्रकाशको दुनियाँ छ। यो सबै आत्माहरूको पनि मूल निवास स्थान हो। यसलाई परमधाम ब्रह्मलोक पनि भनिन्छ। परमात्मा यस धरतीमा आइसक्नु भएको छ र साधारण मनुष्य तनको माध्यमबाट हामीलाई शान्ति, पवित्रता एवं सुखको वर्षा दिन आउनु भएको छ। उहाँले धरतीमा एक नयाँ सतयुगी दुनियाँ स्थापना गरिरहनु भएको छ र उहाँले त्यस नयाँ सतयुगी दुनियाँको पालना पनि गर्नुहुन्छ। यो पुरानो दुनियाँ आफ्नो पापको बोझले गर्दा विनाश प्राप्त गर्दछ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।